जय मसीह, शालोम, प्रेज the Lord. प्रभुले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। आज प्रियहरू, कतिजनाले फादर्स डे भनेर फेसबुकतिर लेखेका छन् भने कतिजना विश्वासीले यो फादर्स डे त होइन, यो कुसे औँसी हो, यस्तो किन मान्नु पर्यो भनेर विभिन्न कमेन्ट गरेका छन्। र विशेष गरी आजको दिनलाई कतिपय विश्वासीले फादर्स डे है, अमेरिकातिर अस्ट्रेलियातिर कहिले फादर्स डे मनाउँछन् थाहा छैन, तर नेपालमा चाहिँ हिन्दूहरूले कुसे औँसी मनाएको दिन नेपालका अरू हिन्दू बाहेकका मानिसहरूले फादर्स डे मान्दा रहेछन् र त्यो कुरा फेसबुकमा देख्यो। र फादर्स डे मान्ने कि नमान्ने र फादर्स डे बारे विशेष गरी आज म तपाईँहरूको बिचमा पिता र छोराछोरीहरू, आमा बुवाले वर्षको एक दिन मात्र सम्झिने हो कि अरू दिन पनि सम्झिने हो, अर्थात् परमेश्वरको वचनले यो पितालाई सम्झिने बारेमा के भन्छ, अर्थात् पिताको परिवारमा के कति भूमिका रहन्छ भनेर छोटो वचन लिइरहेको छु र तपाईँले यो वचन सुनेर आशिषित हुनुहुनेछ। र सर्वप्रथम हामी एफिसी 6 अध्यायको 4 हेऱ्यौँ भने, बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। अब भनिन्छ आमा बुवा घर परिवारका पहिला पहिला गुरु हुन् र अब विशेष गरी बुबाको काम हुन्छ आफ्ना छोराछोरीलाई सिकाउने, बुझाउने, ठिक बाटोमा हिँडाउने। र कुनै पनि बुवाले आफ्नो छोराछोरी बिग्रोस्, जतासुकै जाओस्, जेसुकै होस् भनेर चाहँदैन। उसले चाहिँ के गर्छ, आफ्ना छोराछोरीहरूलाई एकदमै राम्रो गन्तव्यमा पुर्याउने, राम्रो प्रकारले अगाडि बढाउने कोसिस गर्दछ प्रियहरू। तसर्थ एफिसी 6:4 पनि एउटा बुवाको कर्तव्य के छ, छोराछोरीलाई रिस नउठाउने, उनीहरूलाई ठिक प्रकारले अनुशासनमा राखेर शिक्षा दिने र हुर्काउने। अनि कलस्सी 3:21 भन्छ, बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। अब कतिपल्ट हाम्रो आमा बुवाहरूले नजानेर आफ्ना छोराछोरीलाई रिस उठाउँछन् अनि उनीहरूलाई बुझ्दै नबुझी पनिसमेन्ट मात्र, दण्ड दिने मात्र कुरालाई जोड दिन्छन्, ताकि हामीले दण्डभन्दा पनि उत्साह दिनु, रिवार्ड दिनु, पनिस के अरे धेरै महत्त्वपूर्ण, प्राइज दिनु धेरै महत्त्वपूर्ण छ। तसर्थ जब हामी आफ्नो छोरालाई जहिले पनि दण्ड दिन्छौँ, जहिले पनि निराश बनाउँछौँ भने उनीहरू निराश हुन्छन्, उनीहरूको जीवनमा प्रगति गर्ने अलिक कम सम्भावना हुन्छ। तसर्थ आफ्नो छोराछोरीलाई रिस नउठाएर, उनीहरूलाई निराश नबनाएर, उनीहरूलाई उत्साह दिएर उनीहरूलाई त्यो कुरा गर्नको लागि प्रेरणा दिने काम असल आमा बुवाले गर्छन् प्रियहरू। अनि यही कुरा त्यो भन्छ। अनि हितोपदेश 22:6 भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो र वृद्धावस्थामासम्म ऊ त्यसबाट तर्केर जाने छैन। अब बालकलाई सानैमा हामीले तालिम दिने, प्रशिक्षण दिने गर्नुपर्छ। अनि यो गर्न सक्यो भने के हुन्छ, छोराछोरीहरू अर्थात् बालकहरू के हुन्छ, भोलि वृद्ध हुन्जेलसम्म ठिक बाटोमा हिँड्छन्। यदि हामीले सानो सानो सानै छँदा तालिम दिएनौँ, ठिक बाटोमा हिँड्नुपर्नेमा तालिम दिएनौँ भने ए ठुलो भएपछि गर्छ भने ठुलो भएपछि उसले गर्दैन प्रियहरू। तसर्थ हामी परमेश्वरका जनहरू हौँ। हामी अहिले भनौँ न, अब हाम्रो बुवा आमाले हामीलाई जे जसरी हुर्काए तापनि हामी अब छोराछोरीको आमा बुवा हुन्छौँ, हाम्रो सन्तानको आमा बुवा भएका छौँ भने उनीहरूलाई ठिक बाटोमा हिँडाउने, सानैदेखि तालिम दिने कुरा हाम्रो हो। अनि लुका 15:20 भन्छ, तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा हुँदा त्यसका बाबुले त्यसलाई देखे र तिनले दयाले भरिए, दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। यहाँ चाहिँ एकजना उडन्त पुत्र छ, एउटा बुवाको सन्तान, एउटा छोरा, भनौँ न एउटा धेरै लाड प्यारमा हुर्केको छोरा घर छोडेर भाग्छ। घर छोडेर भागेपछि धेरै दुःख हन्डर ठक्कर खाएपछि फेरि फर्केर आउँछ। तर पनि त्यस्तो आएको छोरालाई के गर्नुहुन्छ, पिताले स्वीकार्नुहुन्छ प्रियहरू। अनि हामीले हाम्रो पिताले, सांसारिक पिताले पनि हामीलाई यसरी दुःख कष्ट होइन दिँदा दिँदा पनि उहाँले हामीलाई माया गर्न छोड्नुहुन्न, उहाँले हामीलाई प्रेम गर्न छोड्नुहुन्न। तर त्यसै गरी हाम्रो के अरे स्वर्गीय पिताले पनि हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। र हामी हाम्रो सांसारिक आमा बुवा जसले हामीलाई यो संसार देखाए, उनीहरूलाई पनि हामीले ठिक प्रकारले आदर गर्नु, सम्मान गर्नु, उनीहरूको भनेको मान्नु धेरै महत्त्वपूर्ण छ। मलाकी 4:6 भन्छ, त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ है।
अब विशेष गरी हामी जब परमेश्वरको वचन पढ्छौँ, परमेश्वरको वचनले र हामीलाई कतिपल्ट हाम्रो मन बुवातिर फर्काइदिन्छ अनि बुवाको मन छोराछोरीतिर, र हामीले बुवाप्रति गर्नुपर्ने कर्तव्य, बुवाले छोराप्रति गर्ने कर्तव्यको कुरा परमेश्वरको वचनले भन्दछ। प्रियहरू, हिब्रू 12:7 भन्छ, किनकि बाबुले ताडना नदिएका कुन चाहिँ छोरा हुन्छ र प्रत्येक बाउले आफ्नो छोरालाई ताडना दिन्छन्, उनीहरूलाई उत्साह दिन्छन्, उनीहरूलाई ठिक बाटोमा हुर्काउने कोसिस गर्छन्। यदि आफ्नो छोरै रहेनछ भने जेसुकै होस् भनेर मल्लपै गर्दैनन्। तर हामी चाहिँ हाम्रो छोराहरूलाई अर्थात् छोरीहरूलाई ठिक बाटोमा हिँड्नको लागि हामी कहिलेकाहीँ उत्साह दिन्छौँ, कहिलेकाहीँ हौसला दिन्छौँ, कहिलेकाहीँ प्रेरणा दिन्छौँ भने कहिलेकाहीँ ताडना पनि दिनुपर्छ। अनि यहोशू 24:15 भन्छ, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। जस्तो म परमेश्वरको सेवा गर्दैछु भने मेरा छोराछोरीले पनि परमेश्वरको सेवा गर्नुपर्छ। परमेश्वरको राज्य विस्तारको लागि उनीहरू पनि अगाडि बढ्नुपर्छ। मेरो चाहना यस्तो छ है। र तसर्थ हामीले के गर्छौँ, हाम्रो छोराछोरीलाई सानोदेखि बाइबलले शिक्षा दिने, मण्डली लैजाने, प्रार्थना गर्न सिकाउने, भजन कोरस गाउन सिकाउने गर्दछौँ प्रियहरू। अनि तसर्थ यहोशूले पनि त्यही गरेको, म र मेरो घरानाले के गर्नेछौँ, परमप्रभुको सेवा गर्नेछौँ। तिमीहरू चाहिँ के गर्छौ रोज, तर म र मेरो घराना चाहिँ परमप्रभुको सेवा गर्नेछु भनेर यहाँ भन्दछ प्रियहरू। हितोपदेश 20:7 भन्छ, धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, जसको पछि आउने छोराछोरीहरू धन्यका हुन् है। हामी प्रभुलाई विश्वास गर्ने, प्रभुको पछि लाग्ने असलको धन्यको मानिस भयौँ भने हाम्रा छोराछोरी पनि असलका हुन्छन्, धन्यका हुन्छन्। अनि र अब आफ्ना प्रस्थान 20:12 भन्छ, आफ्ना बुबा र आमालाई आदर गर। बुबा र आमालाई आदर गर्ने आजको कुरा, आज यो फादर्स डे भनेर धेरैले सामाजिक सञ्जालमा बुवाको आफ्नो स्वर्गीय बुवाको फोटो, जिउँदो बुवाको फोटो, आफ्नो फोटो हालेर ह्याप्पी फादर्स डे भन्दैछन् भने अब हामीले पनि बाइबलमा रहेर पिताको असल कुरा अपनाउने र बुवाले नजानेको कुरा छ भने सिकाउने। यदि हाम्रो बुवाले प्रभुलाई चिनेको छैन भने हामी छोराछोरीको कर्तव्य के हो, हाम्रो बुवाले पनि प्रभुलाई चिन्नुपर्छ है। र तसर्थ प्रियहरू, हामी सांसारिक चाडपर्व औँसी पुण्य मानेर ठुलो मान्छे हुँदैन, तर आफ्नो बुवालाई चाहिँ आदर गर्नुपर्छ नै है। र जब हामी आफ्नो बुवालाई आदर गर्छौँ, सम्मान गर्छौँ, बाइबल सम्मत छ र आफ्नो बुवाको आदर सम्मान गर्नु। अनि अब भनौँ न, हामीले फादर्स डे अमेरिकातिर अस्ट्रेलियातिर कहिले मनाउँछन् थाहा छैन, तर नेपालको कन्टेक्स्टमा आजै हो जस्तो छ। तसर्थ हामी असल पिता हुनुको छोराछोरी बनाउनु भएको देख्न चाहन्छ भने हामी पनि मेहनती, आज्ञाकारी, परमेश्वरको भय मान्ने आमा बुवा हौँ। अनि हाम्रो छोराछोरी पनि त्यस्तै परमेश्वरको भय मान्ने, परमेश्वरको इच्छा अनुसार हिँड्ने असल छोराछोरी हुन्छ। र तपाईँ कस्तो आमा बुवा हुनुहुन्छ, अर्थात् तपाईँ कस्तो पिता हुनुहुन्छ, आफ्नो परिवारको लागि एकदमै होइन दयालु, मायालु, एकदमै परिवारलाई हेरचाह गर्ने, केयर गर्ने हुनुहुन्छ कि अर्थात् परिवारको वास्तै नगर्ने आमा बुवा हुनुहुन्छ? तपाईँ आफैले आफूलाई मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँले अहिलेसम्म असल बुवा भएर आफ्नो परिवारलाई निर्वाह गर्न सक्नुभएको छैन, अगाडि डोर्याउन सक्नुभएको छैन भने तपाईँले यी पदहरू पढ्न सक्नुहुन्छ। फेरि पनि तपाईँहरूको बिचमा म एफिसी 6:4, कलस्सी 3:21, हितोपदेश 22:26, 6, लुका 15:20, मलाकी 4:6, हिब्रू 12:7, अनि यहोशू 24:15, हितोपदेश 20:7 र प्रस्थान 20:12 पद पढेर अगाडि बढ्नको लागि उत्साह दिन्छु। हुन्छ, प्रभुले तपाईँहरू सबैजना आशिष दिनुभएको होस् र तपाईँ छोराछोरी वर्षको एक दिन आमा बुवालाई सम्झेने होइन, दिनदिनै आफ्नो आमा बुवालाई असल प्रकारले खुवाउने पियाउने हुनुपर्छ र हेरचाह गर्ने हुनुभएको होस् भनेर प्रार्थना गर्छु। प्रभुले आशिष दिनु। धेरै धन्यवाद। जय मसीह।